मुकुमलुङ आन्दोलन यो केपी ओली सरकारको पालामा जुन ढङ्गले उठेको थियो त्यो आन्दोलनमाथि व्यापक दमन भएको छ र हाम्रो साथीहरू अहिले पनि तारिख धाइराख्नु भएको छ, अङ्गभङ्ग भएको छ, घाइते हुनुहुन्छ। त्यो एउटा कुरा छ। दोस्रो कुरा, एउटा कर्पोरेट हाउसलाई त्यो मुन्धुमी पवित्र स्थलमा व्यापार गर्नको लागि, व्यवसाय गर्नको लागि दिने प्रक्रियामा राज्य स्वयंले केही गडबडी गरेको छ र आइई प्रक्रियामा नै केही फर्जी कागजहरू तयार गरेर क्याबिनेट स्तरको निर्णय गरेर त्यो व्यापारीलाई जिम्मा लाउने खालको काम भएको छ र त्यस सम्बन्धी अनुसन्धानमूलक लेखहरू पनि प्रकाशित भइसकेका छन्। यो दोस्रो कुरा हो। र तेस्रो कुरो, अहिले त्यो कर्पोरेट हाउस सम्बद्ध मानिसहरूले फेरि पनि त्यहाँ मुकुलुङ स्थलमा केबल कार निर्माणको प्रक्रिया फेरि सुरु गरेको भन्ने कुरा आएको छ। यो तिनवटा कुरा चाहिँ एकदमै चासोको विषय छ र अहिले केपी ओलीको सरकार छैन। एउटा ठुलो उथल पुथल पछाडि अहिले नयाँ सरकार बनेको छ र नयाँ सरकारको प्रधानमन्त्री बालेन शाह मुन्धुमी भूमिबाटै चुनाव जितेर आउनुभएको छ र अहिलेको सरकारले अब यो मुकुमलुङको विषयमा के गर्छ भनेर मुन्धुमी समुदायहरू एकदम चासोका साथ हेरिराख्नु भएको छ। प्रधानमन्त्रीजी, तपाईँले अब के गर्नुहुन्छ? यो केबल कार बनाउने प्रक्रिया सुरु भयो भन्ने हामी सुन्दैछौँ, तपाईँले यसलाई रोक्ने हो कि होइन? हामी एकदम चासोका साथ तपाईँलाई प्रश्न गर्न चाहन्छौँ। हामी मुन्धुमी समुदाय त्यो क्षेत्रमा केबल कार बनेको कुरा हेर्न चाहँदैनौँ, हामी त्यो बन्द भएको हेर्न चाहन्छौँ। त्यसैले हामी तिनवटा माग गर्छौँ। नम्बर 1, हिजो घाइते अथवा मुद्दा हालेर तारिख धाइराख्नुपर्ने अवस्था छ, त्यो अवस्थामा यो सरकारले त्यस्ता मुद्दा फिर्ता लिनु पर्यो, नम्बर 1। नम्बर 2, हिजो त्यो दमन प्रक्रियामा पनि को को संलग्न भएर त्यो दमन गरे, त्यो दमनकारीहरूलाई पनि कारवाही गर्नु पर्यो। दोस्रो कुरा, आइई प्रक्रियामा राज्य स्तरमै जुन खालको गडबडी भएको छ त्यो गडबडी गर्ने मान्छेहरूलाई पनि त्यो छानबिनमा ल्याउनु पर्यो र तिनीहरूलाई पनि कानुनको दायरामा ल्याउनु पर्यो, नम्बर 2। र नम्बर 3, केबल कार निर्माण प्रक्रिया ठप्प बन्द गर्नु पर्यो र सदाकालको लागि त्यस्ता खालका कर्पोरेट हाउसलाई मुन्धुमी स्थल जिम्मा लाउने कुरा अब आइन्दा कुनै सरकारले नगर्ने गरी त्यो खालको व्यवस्था मिलाउनु पर्यो। यो तिनवटा कुरा चाहिँ अहिलेको नयाँ सरकार बालेन शाहको सरकारलाई हामीले अनुरोध गरेका छौँ।
पाथिभरा जुन मुन्धुमी सभ्यता नाच्न हुँदैन, त्यहाँको प्रकृति, त्यहाँको पर्यावरणलाई नाच्न हुँदैन, त्यहाँनिर राज्यले अतिक्रमण गर्न मिल्दैन। राज्यले केवल आफ्नो सत्ता, पावर र सेना प्रहरीको आडमा चाहिँ जनताहरूमाथि, समुदायहरूमाथि जुन किसिमको यो हरकत तानाशाही प्रवृत्ति लादिरहेको छ, यो काम एकदमै गैर न्यायिक छ। त्यस कारणले पनि यो केबलकार जुन छ, केबलकार ल्याउने भन्ने जुन आयोजना गरेको छ राज्यले, तत्कालै यो रोक्नुपर्छ।
प्रकृतिमाथिको व्यापार बन्द गर। पाथिभरा दर्शन केबल कारको फर्जी आई खारेज गर। पाथिभरा दर्शन केबल कारको फर्जी आई खारेज गर। गैर कानुनी आधारमा भएको निर्माण स्वीकृति खारेज गर। गैर कानुनी आधारमा भएको निर्माण स्वीकृति खारेज गर। मुन्धुमी स्थलमा केबल कार बनाउन पाइँदैन। मुन्धुमी स्थलमा केबल कार बनाउन पाइँदैन। प्रकृतिमाथिको व्यापार बन्द गर। प्रकृतिमाथिको व्यापार बन्द गर। मुकुलुङ बेच्न पाइँदैन। मुकुलुङ बेच्न पाइँदैन। पाथिभरा दर्शन केबल कारको फर्जी आई खारेज गर। पाथिभरा दर्शन केबल कारको फर्जी आई खारेज गर। गैर कानुनी आधारमा भएको निर्माण स्वीकृति खारेज गर। गैर कानुनी आधारमा भएको निर्माण स्वीकृति खारेज गर। मुन्धुमी स्थलमा केबल कार बनाउन पाइँदैन। मुन्धुमी स्थलमा केबल कार बनाउन पाइँदैन। प्रकृतिमाथिको व्यापार बन्द गर। प्रकृतिमाथिको व्यापार बन्द गर। मुकुलुङ बेच्न पाइँदैन। मुकुलुङ बेच्न पाइँदैन। पाथिभरा दर्शन केबल कारको फर्जी आई खारेज गर।
पाथिभरा दर्शन केबल कारको फर्जी आई खारेज गर। गैरकानुनी आधारमा भएको निर्माण स्वीकृति खारेज गर। गैरकानुनी आधारमा भएको निर्माण स्वीकृति खारेज गर। मुन्दुमे स्थलमा केबल कार बनाउन पाइँदैन। मुन्दुमे स्थलमा केबल कार बनाउन पाइँदैन। मुन्दुमे स्थलमा केबल कार बनाउन पाइँदैन। हामी अलिकति व्यवस्थित तरिकाले कार्यक्रम सञ्चालन गर्ने गरी तयारी गरिरहेको जानकारी गराउँदछौँ। धन्यवाद।